धन ल्याउँछु भन्दै गएको थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा।
यी हुन् सुषमा दास। गायन साथसाथै कविता लेखन र नाटकमा पनि रुचि राख्ने सुषमा मोरङ जिल्लाकी हुन्।
नेपालीकी छोरी म, नेपालीकी छोरी म, नेपालमै पौरख गरी खान्छु। मेरो अन्तिम सास यो प्यारो देशमा नै फेर्छु, मेरो अन्तिम सास यो प्यारो देशमा नै फेर्छु।
उनको विभिन्न साहित्यिक विधाहरूप्रतिको रुचि देखिसकेपछि हामीले ओरिजिनल खबर हेर्ने दर्शकलाई देखाउनै पर्छ जस्तो लागेर आजको एपिसोडमा उनको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। सानैदेखि साहित्यप्रतिको उनको रुचि र आर्थिक अवस्था कमजोर भए तापनि उनको परिवारबाट उनलाई पूर्ण रूपमा सपोर्ट भएको उनले बताइन्। आजको अन्तर्वार्तामा उनले गीत गाउनेदेखि अभिनय गरेको र आफैले लेखेका केही कविताहरू सुनाएकी छिन्। कृपया आजको भिडियो अन्तिमसम्म हेर्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला र प्रोत्साहनका लागि सेयर पनि गरिदिनुहोला। यस्तै फरक जिल्लाबाट फरक प्रकारका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेललाई पनि दबाउनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशमा विभिन्न जिल्लामा गएर फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। तपाईँले दिनुभएको साथ, सपोर्ट, मायाले गर्दा मलाई ऊर्जा मिल्छ। एउटा नयाँ जिल्लामा गएर नयाँ प्रतिभा खोजौँ भनेर केही दिन अगाडि मैले भोजपुर गएर एकजना रोजिना गिरीको पनि एउटा अन्तर्वार्ता लिएको थिएँ र धेरैले रुचाउनु भएको छ त्यो अन्तर्वार्तालाई पनि। हामी देशका तपाईँका जिल्लामा पनि आउनेछौँ, अन्य जिल्लामा पनि जानेछौँ। नयाँ प्रतिभाहरू जहाँ खोज्नुपर्ने हो, जहाँ पुग्नुपर्ने हो, त्यहाँ हामी ओरिजिनल खबर युनिट जहिले पनि पुग्नेछौँ। पक्कै पनि तपाईँहरूको साथ सपोर्ट यस्तै रहोस् भन्न चाहन्छु। र अहिले पनि म मोरङ जिल्लामा आइपुगेको छु। मोरङ जिल्लाको रतुवामाई नगरपालिकामा आइपुग्दाखेरि चाहिँ एकजना एकदमै मिठो स्वर भएको, एकदमै मिठो स्वर, एकदमै समाजसेवामा पनि आबद्ध रहनुभएको एकजना नेपाली हुनुहुँदो रहेछ। एकदमै मिठो गीत गाउने मसँग सुषमा दास हुनुहुन्छ। उहाँको पनि स्वर एकदमै मिठो छ, पक्कै पनि मेरो छेउमै बसिराख्नु भएको छ। उहाँको एकदमै राम्रो स्वर रहेछ र उहाँ अन्य कुरामा पनि आबद्ध हुनुहुँदो रहेछ, जस्तो समाजसेवामा पनि आबद्ध हुनुहुँदो रहेछ र धेरै कुराहरू गर्नेछौँ र विशेष गरी उहाँको गीत सुन्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, धेरैले त अलि हाइलाइटमा पनि थाहा पाइसक्नुभयो होला उहाँको स्वर कस्तो छ भनेर। अन्य धेरै गीतहरू छन्, तपाईँले उहाँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने पक्कै पनि थाहा पाउनुहुनेछ। उहाँलाई म धेरै गीत गाउन लाउनेछु र अब भने चाहिँ उहाँलाई स्वागत गर्छु। त्योभन्दा अगाडि चाहिँ म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, पक्कै पनि हामीसँग जोडिनु होला सब्सक्राइब गरेर। हामी तपाईँको जिल्लामा पनि आउनेछौँ। करिब 2 लाखजना सब्सक्राइब गरेर जोडिन लाग्नुभएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। हामी विभिन्न जिल्लामा जान्छौँ, त्यहाँका प्रतिभाहरू निकाल्ने कोसिस गर्छौँ। पक्कै पनि तपाईँहरूको साथ सपोर्ट जहिले पनि रहोस् भन्न म चाहन्छु र सब्सक्राइब गरेर जोडिनु होला। त्यो भन्ने साथै म सुषमा दासलाई स्वागत गर्छु। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबरमा स्वागत छ।
धन्यवाद।
एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने मैले सुनेको छु होइन। मलाई चाहिँ एकजना मित्र नेपाली सर जो चाहिँ मेरो टचमा धेरै अगाडिदेखि हुनुहुन्छ, उहाँले भन्नुभएको थियो। अनि मैले चाहिँ यहाँ तपाईँको घरसम्म आइपुगेको छु मोरङमा होइन। सुषमा दास हुनुहुन्छ। अब मैले तपाईँलाई सुरुवातमा एउटा गीत गाउन लाउँछु, त्यसपछि अन्य कुरा गर्छु होइन। तर सुरुमा एउटा प्रतिभाको चाहिँ जहिले पनि एउटा गीतबाटै सुरु गर्न चाहन्छु म जहिले पनि, र दर्शकलाई पनि त्यही खोज्नुहुन्छ। अब दर्शकलाई त्यो देखाउँदा अझ राम्रो हो होइन। अब सुरुमा कुन गीत सुनाउनुहुन्छ त?
म सुरुमा बोला माया भन्ने गीत सुनाउन चाहन्छु।
ल,
धन ल्याउँछु भन्दै गएको थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
एकदमै मिठो, एकदमै सुरुवातमै एकदमै राम्रो गीत गाउनुभयो होइन। भनेपछि सुरुमै लोकगीतबाट सुरु गर्नुभयो भने चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ लोकगीत हो?
हजुर, मलाई लोकगीत मनपर्छ धेरै, अनि सुन्ने पनि धेरै लोकगीतै गर्छु।
ए, लोकगीत नै सुन्ने गर्नुहुन्छ र लोकगीत मनपर्छ भनेपछि तपाईँ आजको इन्टरभ्यूमा आधुनिक चाहिँ गाउनुहुन्छ कि हुन्न त?
आधुनिक गीत खासै त्यस्तो छैन, अब गाउँदै जाँदा के हुन्छ।
के हुन्छ भन्ने है।
हजुर।
म चाहिँ अब नयाँ प्रतिभाहरूलाई धेरै गीत गाउनै लाउँछु होइन, अन्य कुरा भन्दा पनि, किनभने एउटा नव प्रतिभाले धेरै गीत गाएरै सुनाएको राम्रो हो दर्शकलाई, किनभने उहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने बेला पनि हो होइन सुरुमा। अब तपाईँलाई अरूमा के केमा इन्ट्रेस्ट छ गीत गायन बाहेक चाहिँ?
मलाई गीत गायन बाहेक चाहिँ ड्रामा, सिङ्गिङ भइहाल्यो होइन, कविता लेख्ने, ड्रामा गर्ने, गीतहरू अब आफ्नै तरिकाको रचनाहरू गर्न धेरै मनपर्छ।
ए भनेपछि तपाईँ आफूले लेखेका गीतहरू पनि छन् तपाईँ, किनभने डायरीसँगै हुनुहुन्छ भने चाहिँ पक्कै पनि छ होला हो?
धेरै त छैन होइन, आफूले अब धेरै राम्रो लेख्न पनि जानिँदैन, तर जे होस् आफूले रचेको केही गीतहरू छ।
केही गीतहरू छ है।
हजुर।
अब धेरै राम्रो, कहिले पनि सिर्जना नराम्रो हुँदैन, सिर्जना जहिले पनि राम्रो हुन्छ। एउटा उत्कृष्ट चाहिँ प्र्याक्टिसले बनाउँछ होइन, उत्कृष्ट एउटा सिर्जना निकाल्न चाहिँ एउटा प्र्याक्टिस धेरै चाहिन्छ, तर सिर्जना नराम्रो हुँदैन। त्यो भएर एउटा डायरीमा तपाईँले खोज्ने बेला भयो त, दर्शकलाई एउटा सुनाउने बेला भयो।
मैले लेखेको प्राय गीतहरू मलाई यादै छ होइन, पुरै याद नभए पनि थोरै थोरै याद छ।
ए याद छ? थोरै थोरै हुन्छ, ल थोरै थोरै सुनौँ न।
हजुर। सबैले बोलाउँदा आमा भनेर यो मन दुख्छ मलाई सम्झेर, म सानो छँदा आमाले मलाई हाँसमै डोर्याइहिन्थिन्, म लडे भने आमा बाबु भन्दै सुमसुम्याउँदै रुन्थिन्। आज कहाँ छौ आमा कहाँ गयौ, मलाई यहाँ छोडी, मलाई यहाँ छोडी।
एकदमै मिठो, एकदमै राम्रो छ। अनि यो लय चाहिँ कसरी निकाल्नु भएको त?
यो गीत गाउँदै गर्दाखेरि अब त्यत्तिकै गीत लेख्दाखेरि अप्ठ्यारो हुन्छ होइन, एउटा लय दिएरै लेखिन्छ, पछि गाउने बेलामा कस्तो लय दिन्छ थाहा हुँदैन।
ए
त्यति बेला मैले जति बेला लेखेँ त्यति बेला यही लयमा लेखेको थिएँ।
यही लयमा एकदमै राम्रो रहेछ, एकदमै राम्रो शब्द पनि होइन, आमाको बारेमा एकदम मिठो गाइदिनु पनि भयो र एकदम राम्रो लेख्नु भएको रहेछ।
हजुर।
भनेपछि तपाईँलाई लेखनमा पनि रुचि छ, गायक के अरे गीतहरू चाहिँ?
गीत कवितामा लेखनमा रुचि छ।
जस्तो अब गीत कवितामा रुचि छ, कविता चाहिँ छ कि छैन कुनै सुनाउने खालको?
सुनाउने खालको भन्दा पनि कविताहरू त अब निकै नै स्कुल हुँदी पनि होइन रचना गरेर सुनाउने गरेको छु, कविताहरू डायरीमा नै छ।
हजुर, डायरीमै छ भनेपछि डायरी त पल्टाउने बेला भयो।
हजुर।
म पनि कविता एकदमै मन पराउँछु, त्यो भएर चाहिँ तपाईँको एउटा कविता त सुन्नै पर्छ। अब तपाईँले धेरै कविता छन्, सबै राम्रा छन्, अब कुन छान्नुहुन्छ त?
धेरै मध्येमा म एउटा नेपालकी छोरी भन्ने एउटा कविता छ, त्यो चाहिँ म सुनाउँछु।
ल ल ल खोज्नु न। भनेपछि यो डायरी चाहिँ कहिले बनाउनु भएको तपाईँले? कहिलेदेखि बनाउनु सुरु गर्नुभएको?
यो डायरी जस्ट मैले 2071 साल 11 महिना 14 गते।
11 महिना 14 गते भनेपछि फागुनमा बनाउनु भएको रहेछ।
हजुर हजुर।
त्यहाँदेखि आज
यो गीत जब मैले क्षेत्र नम्बर 1 जितेँ, यो डायरी फर्स्ट भएको डायरी थियो होइन, यहीँबाट सुरु गरेँ मैले।
ए भनेपछि क्षेत्र नम्बर 1 मा चाहिँ के कम्पिटिसन थियो र जित्नुभएको थियो?
एकल लोकगीत प्रतियोगिता थियो त्यति बेला सौठा स्रोत केन्द्रमा मैले क्षेत्र नम्बर 1 जितेको थिएँ।
ए ए भनेपछि त तपाईँ विजेता पनि हुनुहुँदो रहेछ। कुन गीत गाएर जित्नु भएको थियो त्यो बेला?
मैले त्यो बेला दुईवटा गीत गाएको थिएँ होइन, मैले जुन गीत गाउन चाहेको थिएँ त्यो गीतको मसँग ट्र्याक नभएर सुरिलो रुख सल्लै हो ममिता दिव्यमको गीत चाहिँ मैले गाएको थिएँ।
ए तपाईँले यो गीत गाइसक्दाखेरि मलाई के लाग्यो भने सङ्गीत चाहिँ सिक्नुभएको छैन, के छ?
सङ्गीत सिक्ने मौका पाएको छुइनँ मैले।
ए भनेपछि सङ्गीत सिक्नु भएको छैन, तर नसिके पनि यति राम्रो स्वर छ, यसलाई अझ सिकेर अझै माझिएर गयो भने स्वर एकदमै तपाईँको राम्रो हुन्छ होइन। अनि सङ्गीत सिक्ने योजना बनाउनु भएको छैन, के छ?
सङ्गीत सिक्न मलाई पनि धेरै मन थियो होइन, म पनि पूर्वाञ्चल सिङ्गिङ स्टारमा भिड्न जाँदाखेरि 4 राउन्डबाट आउट भएँ, त्यति बेला मात्रै मलाई गुरुको महसुस भएको थियो। धेरै अब सिक्ने मन थियो, बाध्यताले सिक्न पाएको छुइनँ।
ए भनेपछि जे होस् कसैले अवसर दिनुभयो त्यसरी सङ्गीत क्लास चाहिँ नानीको स्वर राम्रो छ, म चाहिँ यसरी दिन्छु भन्नुभयो भने चाहिँ तपाईँ तयार हुनुहुन्छ?
अझै तयार छु। मलाई धेरैजना सपोर्टर पनि हुनुहुन्थ्यो होइन, विदेशदेखि यता घरदेखि धेरैजना सपोर्टरहरू पनि हुनुहुन्छ, तिमीले सिक्नुपर्छ, तिमीले गर्नुपर्छ, तिमीले सक्छौ भन्ने धेरैजना हुनुहुन्छ।
हजुर।
ए ठिक छ, पक्कै पनि सिक्नुभयो भने अझ राम्रो हुन्छ, किनभने सङ्गीत भनेको त सिकेर अझ जान्दै जाने हो, तर अब जति सिके पनि सिकेर त सकिँदैन, तर हल्का गुरुहरूलाई मान्दै लगेर आफूले रियाज गर्दै गयो भने अझ राम्रो हुँदै जान्छ। तपाईँको कविता मैले अलिक थाती राखेको थिएँ, अब कविता पल्टाउने बेला भयो है त।
हुन्छ, मेरो कविताको शीर्षक रहेको छ नेपाली हुँ म, होइन। मेरो कविता यस प्रकार छ।
हुन्छ हुन्छ ल।
नेपाल आमाकी सन्तान म, नेपाल आमाकी सन्तान म, नेपालमा नै जन्मेकी, नेपालको सुन्दर वातावरणमा रमाउँदै हुर्केकी म। नेपालीकी छोरी म, नेपालीकी छोरी म, नेपालमै पौरख गरी खान्छु, मेरो अन्तिम सास यो प्यारो देशमा नै फेर्छु, मेरो अन्तिम सास यो प्यारो देशमा नै फेर्छु। चौबन्दी चोली र गुन्यु छाडेर, चौबन्दी चोली र गुन्यु छाडेर मिनिस्कर्ट लाउँदिनँ म, नेपालको मकै कोदोको मक्खन छाडी विदेशको खाना खान्न म, नेपालको मकै कोदोको मक्खन छाडी विदेशको खाना खान्न म। शरीरबाट निस्कने पसिना, शरीरबाट निस्कने पसिना नेपालकै माटोमा पोख्नेछु, आफ्नै देशमा पौरख गरी आफ्नो पेट भर्नेछु, आफ्नै देशमा पौरख गरी आफ्नो पेट भर्नेछु। ढाका टोपी, नेपालको ढाका टोपी, नेपालको ढाका टोपी विदेशीलाई बेच्दिनँ म, विदेशीको शासन सहन विदेश जान्न म, जति दुःख परे पनि नेपाल छाडी विदेश जान्न म।
वाह, एकदमै राम्रो छ। वाह वाह, मैले बिचबिचमा भनिनँ होइन, तर एकदमै राम्रो छ, एकदमै एकदमै मिठो लाग्यो। यो पनि शब्द तपाईँले राम्रो लेख्नुहुँदो रहेछ होइन। भनेपछि यो लेख्ने सोख चाहिँ सानैदेखि थियो कि सुरुमा गाउने थियो त्यसपछि लेख्न मन लागेको हो?
सुरुमा चाहिँ होइन, जब मलाई पहाडबाट तराई झरुन्जेल चाहिँ मलाई कुनै पनि सोख थिएन, बच्चै थिएँ, 14 इयर्सको हुन्थ्यो होला, तर मलाई चाहिँ थिएन होइन। जब म यता तराई झरेँ त्यो बेलामा न्युज सुनेको थिएँ, अनि विदेशबाट आएकी महिलाको झोला चोरी भएर पुलिसकोमा जाँदा पुलिसबाटै बलात्कृत भइन्। त्यो समयमा मलाई पुलिस भन्ने र अन्यायमा परेकोलाई न्याय दिलाउने मेरो त्यहाँदेखि सोख बढेर गयो होइन। खाँदा पनि बस्दा पनि मलाई त्यही सोख थियो। तर जब म यहाँ पढ्दै गएँ, कक्षा 8मा अध्ययन गर्दै गर्दा गीततिर मेरो सोख गयो।
ए भनेपछि तपाईँ जे होस् पाहाडबाट चाहिँ अलिक के अरे पछाडि भनेपछि धेरै भएको छैन यता झर्नुभएको तपाईँहरू?
हजुर, हामीले घर छोडेर झरेको धेरै भएको छैन, त्यस्तै 7 वर्ष 6 वर्ष भयो।
ए हजुरको पाहाड चाहिँ कता?
तेह्रथुम।
तेह्रथुम हो होइन।
हजुर
भनेपछि तेह्रथुमबाट यहाँ करिब 5-6 वर्ष भएछ यहाँ आउनुभएको भनेपछि हो?
हजुर,
ए जस्तो 5-6 वर्षमा चाहिँ तपाईँहरूले अब यहाँ पढ्दाखेरि यहाँ कतिदेखि पढ्न सुरु गर्नुभयो?
मैले 7 क्लासको फाइनल एक्जाम दिएँ, त्यहीदेखि हो।
ए त्यहाँदेखि हो। भनेपछि अब त्यस पछाडि मधेस झरिसकेपछि चाहिँ तपाईँलाई एउटा गायनमा सोच, गायनको एउटा रुचि बढ्न थाल्यो, गायनप्रति भन्नु पऱ्यो होइन त। ठिक छ, यो कुराहरू गर्दै जाँदाखेरि बिचबिचमा गीत सुन्नै पर्छ र धेरैभन्दा धेरै गीत तपाईँले सुनाउनु भयो भने मात्रै दर्शकले लाइक कमेन्ट सेयर धेरै गर्नुहुन्छ होइन। त्यो हिसाबले अर्को एउटा गीत सुन्नै पर्छ, कुन गीत सोचिराख्नु भएको छ मनमा?
एउटा गीत गाउँछु।
ल
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन। यति नै छ।
ए यति छ, ठिक छ। होइन एकदमै अब प्र्याक्टिस पनि कम कमै थियो होला, किन मैले एकदमै धेरै टाइम भएको छैन मैले तपाईँलाई प्र्याक्टिस गर्नु है भनेको थिएँ होइन। तर ठिक छ, एकदमै राम्रो छ तपाईँको गायनप्रतिको एउटा रुचि छ, तर तपाईँको स्वर पनि एकदमै राम्रो रहेछ होइन। त्यो हिसाबले तपाईँको रुचि बढ्नु स्वाभाविक हो, तर त्यसलाई बढाएर लानको लागि चाहिँ तपाईँले सङ्गीत अझै सिक्नुपर्ने जरुरी छ होइन। अब पढाइलाई चाहिँ कता पुर्याउनु भएको छ अहिले, के छ पढाइप्रति चाहिँ?
मैले अहिले 12को एक्जाम आउन आँटिरहेछ, 12मा छु अहिले म।
ए 12मा कुन सब्जेक्ट लिनुभएको छ?
मैले कमर्स।
कमर्स लिनुभएको छ।
हजुर,
भनेपछि 12मा पढ्दै हुन्छ भनेपछि त अब त लगभग अब आफू कतातिर लाग्ने भन्ने कुरा त सोच्ने बेला पनि हो होइन। पछि गएर अब गायिका बन्छु भन्ने छ कि अथवा पढेर पढाइको सेक्टरबाटै केही गर्छु भन्ने छ?
पढाइ मेरो रुचिको विषय नभएकोले मलाई पढाइबाट चाहिँ त्यस्तो खासै छैन होइन, छैन।
त्यताबाट छैन
गायिका पनि अब बन्छु, अब घरको परिस्थिति र बाध्यता अनुसार चल्नुपर्ने हुँदाखेरि देखेको सपनाहरू सायद पुरा हुन्छ जस्तो लाग्दैन।
लाग्दैन। भनेपछि नि के सोच्नुभएको छ त्यसो भए? अलि अब आफूले अझै स्ट्रगल गर्दै गइयो भने त होइन अवसरहरू आउँदै जान्छन्। यसरी अब म आइपुगेँ खोजेर होइन, अरूहरू आउनुहुन्छ, अरू धेरैजना आउनुहुन्छ, अनि यसरी दर्शक सामु पुगेपछि दर्शकहरूले पनि हेर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ तपाईँको स्वर सुनिसकेपछि ए ऊ डिजर्भ गर्छ है, उसलाई लानु सकिन्छ भन्ने खालको हुन्छ होइन। त्यसरी यो उमेरमै हरेस खानु भने त कहाँ भयो र?
मान्छेले हरेस होइन, खानु स्वाभाविक के हो, किनभने बाध्यता परिस्थिति अनुसार चल्नुपर्छ होइन। एउटा छोरी भइसकेपछि घरको परिस्थिति बाध्यतालाई निहाल्न सक्नुपर्छ जस्तो लागेर सायद त्यस्तै होला।
त्यस्तो लाग्छ। भनेपछि अब तपाईँको त्यो बाहेक चाहिँ अब अरूतिरबाट कतैबाट जाने छ कि? अब गायिका बन्ने पनि अब तपाईँले सम्भव नहोला भन्नुभयो होइन, तर सम्भव छ, यति राम्रो स्वर छ, किन सम्भव छैन र होइन? तर अरू केही सोच्नु भएको छ त त्यसो भए?
त्यस्तो त केही पनि छैन होइन। मलाई सोखहरू धेरै छ, ड्रामाहरू गर्ने त्यस्तो अवसरहरू जुट्यो भने सायद गर्न सक्छु भन्ने ममा हिम्मत चाहिँ छ, तर पढाइबाट चाहिँ आफ्नो सोखको विषय नभएर होला म चाहिँ केही गर्छु होला जस्तो मलाई लाग्दैन।
ए लागेको छैन है, ठिक छ।
हजुर।
जस्तो अब ड्रामा गर्छु भन्नुभयो, अब यहाँ मैले के एक्ट गर्न लाउँ त तपाईँलाई?
म आफ्नै हिसाबले एउटा डाइलग जस्तो होइन एउटा भन्न चाहन्छु।
ल ल ल
हो, म छोरी नै हो, त्यही छोरी भएको कारणले नै आज म हेलित भएँ। आज म छोरीमा सुरक्षित छैन, भोलि म बुहारीमा सुरक्षित छैन, अनि म समाजमा सुरक्षित छैन। कसरी गरौँ म विवाह? गर्दिनँ म विवाह। आज म बाहिर घरबाट बाहिर निस्केर हिँड्यो भने कहाँ गएको थिइस् भन्नुहुन्छ, कोसँग गएको थिइस् भन्नुहुन्छ, दाइ घरबाट हिँड्यो भने कहाँ गएको थियो, के गरेको थियो, के सोध्नुहुन्छ हजुरहरूले। म के विवाह गर्न चाहदिनँ आमा, विवाह गरेर ती सन्तानहरूलाई जन्माउन चाहदिनँ। एउटा सन्तान जन्माउला, छोरा जन्माएर के गर्नु आमा? कसैको छोरीलाई बलात्कार गरेर, कसैको छोरीलाई तिरस्कार गरिदिएर त्यो सन्तान मेरो सन्तान हुन सक्दैन आमा। होला म छोरी जन्माउला, कसैको छोराले बलात्कार गरिदिएर त्यो निर्मला पन्त जस्तो लापत्ता बनाइदिएला मेरो सन्तान। न्याय बिनाको होला, यो न्याय बिनाको देशमा म विवाह गरेर म त्यो सन्तान जन्माउन चाहदिनँ। होला त्यो सन्तान जन्मिली मेरी डस्टबिनमा छोराछोरी फाल्दै हिँड्ने सन्तान भयो भने म त्यस्तो अन्याय गर्न चाहदिनँ आमा। विवाह गरेर कुनै सन्तान जन्माउन चाहदिनँ। विवाह त गरौँला, सन्तान नजन्माइबस्दा बाँझी भन्छन्, कति तिरस्कार छ छोरीलाई, आफै बुझ्नुहोस्। म छोरा तर बाँच्न चाहन्छु, विवाह नगरी एउटा छोराको अधिकार लिएर म माइतैमा बस्न चाहन्छु। हजुर जेसुकै भन्नुहोस्, म विवाह गर्दिनँ, गर्दिनँ, गर्दिनँ।
ए यो है, यो चाहिँ कहिले प्रिपेयर गर्नुभएको थियो?
मैले अहिलेको अहिले आफै बोलेको।
ए त्यो सोच्नुभएको थियो। ए ठिक छ। भनेपछि ड्रामाहरू त्यस्तो अब सडक नाटकहरू पनि हुन्छन् होइन, त्यो खालकोमा कतै देखाउने अवसर पाउनुभएको छैन स्टेजमा अथवा सडक नाटक गर्दाखेरि अथवा अन्य कुरैमा अब कुनै संस्थाले त्यस्तोबाट जाँदाखेरि केही छ त्यस्तो अवसरहरू त्यो जुटेको थिए?
हाम्रो आरम्भ नाट्य डबली कला साहित्य मञ्च रत्नमाई 10 भन्ने छ होइन, यो धरानसँग आबद्ध छ, त्यसको सदस्य हो। त्यसबाट हामीले नाटकहरू धेरैचोटि खेलिसकेको छौँ होइन। नाटकहरू धेरै लामो रोल नभए पनि सर्ट सर्टमा गरेको छु मञ्चमा।
ए भनेपछि मञ्चमा, भनेपछि मञ्चको एउटा एक्सपिरियन्स रहेछ, त्यही भएर त अहिले तत्काल पनि तपाईँले गर्न सक्नुभयो होइन। एकदमै राम्रो छ, एकदमै तपाईँले अभिनयमा पनि एउटा रुचि रहेछ, रुचि मात्र होइन तपाईँको राम्रो पनि रहेछ अभिनय पनि। भनेपछि धेरैतिर रुचि राख्नुभएको छ, तर सपना कुनै पनि साकार नहोला भन्ने तपाईँसँग डर पनि छ एउटा होइन। हुन त त्यो डरले एउटा खालको ऊर्जा त दिन्छ, तर धेरै डराउनु पनि भएन है मेरो विचारमा चाहिँ होइन। अब अर्को एउटा गीत सुन्नुपर्छ। अब यो ठिक्क दर्शकलाई पनि एउटा अलिकति सेन्टिमेन्ट भरिएको एउटा नाटक देखाइसकेपछि एउटा गीत, राम्रो गीत, अलिक नाचु नाचु लाग्ने गीत सुनाउनै पर्छ होइन, अलिक दर्शकलाई मुड फ्रेस बनाउनु पऱ्यो नि त। कुन गीत सोच्नु भएको छ?
तपाईँलाई एउटा टार्गेट गरेर गीत गाउन मन लाग्यो।
मलाई? ल ओके,
हजुर। हे नखाए नि खाए झै पेट भाछ, खाए झै पेट भाछ, दैव संजोग गणेश दाई भेट भाछ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
यही हो। भन्छ मलाई त फर्काउन आउँदैन नि त फेरि।
लामो नजाम पनि नजाम।
ए नजाउँ भनेपछि मलाई त त्यति फर्काउन आउँदैन, तर मलाई मनपर्छ लोकदोहोरी एकदमै मनपर्छ। तर यसरी अब होइन, ठिक छ, एकदमै राम्रो। ए तत्कालै मेरो बारेमा भनिदिनु भयो होइन। भनेपछि अब मलाई सुन्न मन लाग्यो, बरु तपाईँले नै भनिदिनु न त, अरू अरू अब एक साइडबाट पनि त एकतर्फीबाट अब अरूलाई भन्नुहुन्छ, दर्शकलाई भएर पनि भन्दा भयो।
अहिले अब सोच्न नसकुला होइन, तपाईँलाई चाहिँ अब अटोमेटिक आयो।
हो, भनेपछि क्यामेरा हेरेर एउटा क्यामेरालाई भनिदिनु न त, त्यहाँ दर्शक हुनुहुन्छ।
कसरी भन्ने होला, दोहोरी गीत मलाई खासै आउँदैन दादा यसरी खेल्नुलाई होइन। जस्तो अब मैले यो पनि दोहोरी सुनेको थिएँ, जसमै मिलाएर तपाईँलाई भनेको।
ए ठिक छ, ठिक छ। मैले पनि त्यो अब एउटा उयो भयो होइन, ठिक छ, एकदम राम्रो रहेछ। तपाईँ लोकदोहोरी पनि गाउनु हुँदो रहेछ, पुराना गीतहरू पनि गाउनु हुँदो रहेछ, एकदमै राम्रो हो त्यो पनि होइन। अब गीतै सुन्नुपर्छ, धेरै कुराकानी गर्नुभन्दा पनि, र गीत सुन्दै जानुपर्छ, बिचबिचमा कुराकानी गर्दै जानुपर्छ। गीत किन सुन्नुपर्छ भने दर्शकलाई भनेको तपाईँको जति सक्दो धेरै गीत जान जरुरी छ, किनभने नवप्रतिभा हुनुहुन्छ, तपाईँको सपना साकार गर्ने भनेको।
दर्शकको मूल्याङ्कनले हो होइन। जब उहाँले मूल्याङ्कन गरिदिएपछि मात्रै तपाईँ अगाडि बढ्न सहज हुन्छ। अब कुन गीत सोच्नु भएको छ अहिले ठ्याक्कै अहिले?
एउटा गीत गाउँछु है।
ल
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की आएन, बिर्सियो।
बिर्स्यो यो? होइन ठिक छ, तर अर्को एउटा सम्झेकै गीत गाउनु न त, अलिक सजिलो।
प्रायः जस्तो म लोकगीत गीतहरू सुन्ने गरेर होइन, आधुनिक गीतहरू प्रायः सुन्दिनँ, त्यस बिर्सिजान्छु।
बिर्सिनुहुन्छ होइन, ठिक छ। लोकगीतै अब कुन चाहिँ तपाईँलाई आउँछ अलिक पर्फेक्टली, दुई तिन लाइन गाए भइहाल्छ।
लोकगीत मलाई लोकगीत मनपर्ने भने यो परदेशी फिल्मको भन्थ्यौ आमा नेपालमा दुःख छ, यो लोकगीत।
ल ल, लोकगीतै हो। ल,
हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा, किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुम्यायो, हाम्री आमा आइन् भनी मलाई घिच्याएर, बरबराउँदै ढोका खोल्न पुग्यो चिच्याएर, भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
एकदमै एकदमै राम्रो छ यो गीत चाहिँ। अब तपाईँले जे होस् लोकदोहोरीहरू चाहिँ धेरै प्र्याक्टिस गर्नुहुँदो रहेछ, बुझ्यो है त यहाँबाट हो।
मलाई सर्वप्रथम त लोकगीतको भाका नै मनपर्छ, अनि त्यसमा लेखेका शब्द नै मनपर्छ होइन, त्यसमा बजेको टोनहरू हुन्छ नि, अब छैन म्युजिक हो, त्यो चाहिँ एकदम मनपर्छ।
एकदम भनेपछि पछिल्लो समय त लोकगीतका धेरै चर्चित गीतहरू पनि आइसकेका छन्। अब पछिल्ला गीतहरू चाहिँ सुन्नुभएको छ छैन, के छ?
हाल मैले अब एक स्टुडेन्ट भएको हिसाबले होइन, घरमा एउटा परिवारको सदस्य हिसाबले काम गर्नुपर्ने, विभिन्न भाँडा अलचल गर्दाखेरि मोबाइलहरू बिग्रिएको कारणले पढ्ने टाइम यस्तो अब होइन, यसले चाहिँ अब त्यति सुन्न पाएको छुइनँ। समाजसेवा मायाको संसार परिवार एडमिन पनि हो म, त्यसमा अब कति अब समाजसेवाको यस्तो कामहरूमा हिँड्दा ओर्दा प्रायः म गीत सुन्न पाउँदिनँ।
ए भनेपछि गीतलाई तपाईँले समय दिन पाउनुभएको छैन, घरको कामले अब संस्थामा आबद्ध हुनुहुन्छ, संस्थाको काममा पनि जानु पऱ्यो भनेपछि ती कामहरूले गर्दा चाहिँ तपाईँले अलिक सुन्न पाउनुभएको छैन पछिल्लो समय चाहिँ।
हजुर, पढाइ, स्कुल होइन, ट्युसन यता त्यता गर्दाखेरि गीतलाई धेरै मैले प्राथमिकता दिन सकेको छुइनँ।
जस्तो अब म तपाईँले घर परिवारको कुराहरू पनि भन्नुभयो होइन, घरमा काम गर्नुपर्छ भनिसकेपछि घरमा चाहिँ को को हुनुहुन्छ, यहाँ बस्दै गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ तपाईँको यो कामलाई लिएर, के छ?
मेरो घरमा डेडी, दाजु, मम्मी, दिदीको बिहे भइसकेको छ। मलाई सपोर्ट एकदम धेरै गर्नुहुन्छ होइन, बाबा बिरामी हुँदा पनि यति सपोर्ट गर्ने फ्यामिली सायद कसैको मिल्दैन होला मलाई लाग्छ।
ए सपोर्ट गर्नुहुन्छ भनेपछि ए फ्यामिलीबाट चाहिँ राम्रो सपोर्ट छ है।
म भाग्यमानी छु फ्यामिलीबाट चाहिँ।
भनेपछि अघि पनि मलाई भर्खरै भन्दै मैले फोन गर्दाखेरि यहाँ आउनुभन्दा अगाडि यहाँ लोकेसन सोद्धाखेरि चाहिँ तपाईँ म दाउरा लिन गएको थिएँ भन्नुभयो थियो, कहाँ जानुभएको थियो दाउरा लिन चाहिँ?
दाउरा लिन चाहिँ हाम्रो एकजना प्रेम भण्डारी आरम्भ नाट्य डरगोली कला साहित्य मञ्चको संस्थापक अध्यक्ष, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ। उहाँको पहिलो सपोर्ट थियो मेरो जीवनमा होइन, फ्यामिलीदेखि बाहेक उहाँ मेरो फ्यामिली मेम्बर जस्तै हो। उहाँकै घरमा दाउरा दिनुभएको थियो, सो लिन गएको थिएँ।
ए लिन जानुभएको थियो है।
हजुर।
ए भनेपछि जे होस् अब घरमा पनि व्यस्त हुनुहुन्छ, एउटा राम्रो पढी पनि राख्नुभएको रहेछ होइन, गायन साहित्यमा पनि रुचि छ, यस्तो समाजसेवामा पनि आबद्ध हुनुहुन्छ भनेपछि तपाईँको परिचय अलिकति ठुलै नै लाग्यो मलाई चाहिँ होइन, जहाँसम्म, किनभने एक खालको सबैतिर आबद्ध हुनु यो उमेरमा भनेपछि भोलि तपाईँले सपना साकार हुँदैन भनेर सोच्नु त यो पापै हो है, किनभने हुन्छ, किनभने यति धेरै आबद्ध हुनुहुन्छ तपाईँले धेरैले चिन्नु पनि हुन्छ, अवसरहरू जुट्दै जान्छन् होइन, एकैचोटि सबै अवसर त आउँदैन। तर यी कुराहरू गर्दै जाँदाखेरि दर्शकलाई भनेको गीतै चाहिन्छ। र अर्को कुन सोच्नुभएको छ तपाईँले?
आफ्नो ठानिसके। ओ नजिक आउँछौ झस्काई जान्छौ खोजो कहाँ कहाँ। यति नै।
एकदमै राम्रो छ, एकदमै मिठो लागेको थियो। तपाईँले मलाई यो गाएर पनि पठाउनु भएको थियो होइन, एकदमै मलाई एकदमै मन परेको थियो यो गीत, एकदमै राम्रो गाइदिनु भयो होइन।
हजुर
पक्कै पनि दर्शकले पनि एकदमै राम्रो भन्नुहुन्छ होला जहाँसम्म लाग्छ। पछि कमेन्टहरू आउँछन्, कमेन्टहरू त पढ्नुहुन्छ होला नि?
हजुर, हेर्ने अब होइन, एक्जामको तयारीमा छु सायद।
ए अँ, इक्जामको तयारी जस हेर्नु
अब हेरेको बेलामा दर्शकले राम्रै कमेन्ट गरिदिनुहुन्छ आशा नि छ।
ठिक छ, एकदमै राम्रो गर्नुहुन्छ तपाईँले। यति राम्रो तपाईँको धेरैप्रतिको रुचि, तपाईँको एउटा रुचिलाई पनि अब रुचि मात्र नभएर एउटा राम्रो स्वर होइन, साहित्यप्रतिको एउटा रुचिलाई चाहिँ दर्शकले पक्कै पनि मूल्याङ्कन गर्नुहुन्छ होइन। अब गीत के करिब करिब अन्त्यतिर पनि छौँ होइन, तपाईँको गीतहरू धेरै सुन्यो, तपाईँका केही कुराहरू पनि सुन्यो होइन, संस्थामा आबद्ध भएका कुरादेखि लिएर समाजसेवाका कुराहरूदेखि लिएर तपाईँका साहित्य पनि सुन्यो। तर अब चाहिँ गीत सुनौँ। अन्तिममा एउटा मिठो गीत सुन्नुपर्छ, कुन गीत सुनाउनुहुन्छ?
आउँछु, एउटा गाउँछु है। तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झना छेक छ एकान्तमा, निन्द्रामा सपना भई बतासै गाउँछ मोहनी गीत मायाको कथा भई। बिर्सन खोज्छु बडुल्के लाग्छ मन यो चञ्चल भई, भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। जन्म है जन्म पुनर्जन्म म फेरि जन्मुला, जन्म है जन्म पुनर्जन्म म पनि जन्मुला। म तिम्रो लागे, म तिम्रो लागे फेरि जन्म लिउला, भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
एकदमै मिठो छ, एकदमै अन्तिममा एकदमै राम्रो गाइदिनु भयो होइन। यो गीतले गर्दा चाहिँ पक्कै पनि दर्शकले धेरैभन्दा धेरै लाइक, धेरैभन्दा धेरै कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ जस्तो लाग्छ र तपाईँले भनिदिनु भने चाहिँ अझ राम्रो छ। अन्तिममा त सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिले त हजुरलाई धेरै धेरै धन्यवाद होइन, उहाँदेखि आइदिनु भयो, मेरो प्रतिभालाई खोजिदिनु भयो होइन, जस्तो भए पनि। अनि मित्र नेपाली मामा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, दादासँग कन्ट्याक्ट गराइदिनु भयो। साथै हाम्रो आदरणीय व्यक्तित्व प्रेम भण्डारीज्यू, साथै घनश्याम नेउपाने दाई विदेशमा हुनुहुन्छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि दाई म धेरै धेरै आभार छु भन्न चाहन्छु। अनि साथै करण लिम्बू हाम्रो समाजसेवा मायाको संसार परिवार, उहाँलाई यस्तै साथ सहयोग अनि समाजको सेवामा आबद्ध गराउनु भयो होइन। जस्तै अब कल्पना दर्जीलाई हामीले 55,000 पैसा पनि प्रदान गऱ्यौँ। यस्तो अवसरहरू फेरि फेरि पनि आओस्, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि दर्शकलाई चाहिँ अब मेरो प्रतिभालाई हेरेर हजुरहरूलाई राम्रो कमेन्ट गरिदिनु होला होइन, गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
त्यही भन्न चाहनुहुन्छ।
Thank you.
एकदमै तपाईँले समय दिनुभयो। अब यहाँ व्यस्त पनि हुनुहुन्थ्यो होला होइन, भर्खरै दाउरा बोकेर पनि आउनुभएको थियो होइन, अन्य कामहरू गर्नुहुन्थ्यो होला, तर यति राम्ररी समय दिनुभयो, यति राम्ररी बोलिदिनु भयो, यति राम्ररी गीत गाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि आगामी दिनमा अरू अरू कुनै अपडेट तपाईँका कामहरूलाई देखाउनुपर्छ भने हामी जहिले पनि अगाडि छौँ होइन, हामीलाई सम्झिनु होला, त्यही भन्न चाहन्छु। एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरको अमूल्य समय लिएर चाहिँ यहाँसम्म आइदिनु भयो। Thank you.